हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। हालेलुया।
हालेलुया।
सबैलाई जय मसीह। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। फेरि हामी आजको यो फेरि प्रार्थनाको सङ्गतिमा हामी आएका छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। तपाईँहरू सबैजना तयार हुनुहुन्छ आजको सेवाको निम्ति?
तयार छौँ।
परमेश्वरले हरेक दिन हामीलाई आशिष दिनुभएको छ। हरेक दिन हामीले विभिन्न विषयमा, विभिन्न सब्जेक्टमा हामीले परमेश्वरको वचनबाट सुनिरहेका छौँ, प्रभुको वचनबाट हामीले हेरिरहेका छौँ। अनि म धेरै धेरै खुसी छु अनि म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। विभिन्न ठाउँहरूबाट प्रार्थनाको विषयहरू, प्रार्थनाको रिक्वेस्टहरू आइरहेको छ अनि धेरै व्यक्तिहरूले धन्यवाद साथ अनि फोन मार्फत उहाँहरूले धन्यवाद दिनुहुन्छ कि तपाईँको प्रार्थनाद्वारा, तपाईँहरूको निरन्तर प्रार्थनाद्वारा हामीले आशिष पाएका छौँ। हाम्रो परिवारमा धेरै परिवर्तनहरू आएको छ। कतिले भन्नुहुन्छ मेरो साँच्चै मेरो व्यक्तिगत जीवनमा परमेश्वरले मलाई धेरै आशिष दिनुभएको छ। तपाईँको प्रार्थनाहरूद्वारा मेरो जीवनमा कति रोगी बिमारीहरू निको भएका छन्। हालेलुया।
हालेलुया।
धेरै धेरै ठाउँबाट धेरै असल प्रार्थनाको विषयहरू हामीले गऱ्यौँ, उहाँहरूको निम्ति प्रार्थना गऱ्यौँ र उहाँहरूले एकदम नै के भइरहेको छ भनेर उहाँहरूले हामीलाई भन्नुभयो। अनि यो सबै कुराहरू हामीलाई परमेश्वरको कामहरू सुन्दा, प्रभुले गर्नुभएको कुराहरू सुन्दा एकदम हामीले प्रभुलाई महिमा दिइरहेका छौँ। आमेन। अनि यो सबै कुराको लागि प्रभुलाई महिमा जाओस्, किनकि सबै कुरा गर्ने परमेश्वर हुनुहुन्छ।
आमेन।
अनि हाम्रो परमेश्वर सुन्ने, हाम्रो परमेश्वर जहिले पनि हाम्रो अवस्थालाई बुझ्ने परमेश्वर हुनुहुन्छ। अनि युट्युब मार्फत पनि धेरै कति व्यक्तिहरूले एकदम नै राम्रो छ, एकदम नै यो लगातार यस्तो प्रकारले हामीलाई शिक्षा मिल्ने हो भने राम्रो हुन्छ भनेर कतिले भन्नुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। र हामी आज चाहिँ हामीले हिजो हेरेका थियौँ प्रभु येशू ख्रीष्ट त्यो एकदम त्यो दुःखको त्यो अन्तिम अवस्थामा पनि, त्यो पीडाको अन्तिम अवस्थामा पनि प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभयो। उहाँले क्रुसमा भन्नुभएको शब्दहरूलाई हामीले हिजो हेरेका थियौँ र हरेक दिन छुट्टा छुट्टै विषयमा हामीले सिक्ने गरेका छौँ र हामी कुनै पनि दिनलाई हामी गुमाउने छैनौँ। हरेक दिन तपाईँहरू हरेक दिन आउनुहुन्छ, हरेक दिन एकदम नै निरन्तर रूपले यसरी प्रार्थनामा सहभागी हुनुहुन्छ। अनि ती सबै कुराको लागि अवश्य नै तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरले उन्नति र सफलता र आशिष दिनुहुन्छ। आमेन।
आमेन।
र यो सबै कुराहरू चाहिँ हाम्रो व्यक्तिगत परमेश्वरप्रतिको भोक र प्यासद्वारा नै हो। त्यही भएर हामी कसै व्यक्तिको निम्ति प्रार्थना गर्छौँ भने त्यो पछाडि चाहिँ एउटा धेरै कुरो, एउटा महत्त्वपूर्ण कुरा लुकेको हुन्छ, त्यो हो प्रेम। यदि एउटा आमाले आफ्नो छोरालाई एकदम नै प्रार्थना गर्छ भने त्यसको पछाडि के लुकेको हुन्छ? हजुर, के लुकेको हुन्छ? आफ्नो हजुर आमाले नातिलाई प्रार्थना गर्नु, हजुर आमाले नातिनीलाई प्रार्थना गर्नु, त्यसको पछाडि के लुकेको हुन्छ? प्रेम लुकेको हुन्छ। बिना प्रेम हामीले कसैलाई प्रेम गर्दैनौँ भने हामी त्यो व्यक्तिको निम्ति प्रार्थना गर्न सक्दैनौँ। यदि तपाईँले कुनै कुनै व्यक्तिलाई, कुनै परिवारलाई, कुनै देशलाई यदि तपाईँ प्रेम गर्नु भएन भने तपाईँले ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्न हृदय मनमा आउँदैन। त्यही भएर प्रार्थना गर्नुभन्दा अगाडि जहिले पनि तपाईँको हृदयमा प्रेम हुनुपर्छ, त्यो व्यक्तिको निम्ति प्रेम हुनुपर्छ। यदि त्यो व्यक्तिको निम्ति प्रेम छैन भने तपाईँले प्रार्थना गरेको फेरि परमेश्वरले, प्रेमिलो प्रभुले सुन्नुहुन्न। तर आज चाहिँ हामी प्रार्थनाको बारेमै हामी अलिकति छुट्टै प्रकारको कुरा हामी हेर्नेछौँ आज। त्यो चाहिँ हो, कुन चाहिँ कुराले हाम्रो प्रार्थनामा बाधा आउँछ, के कुराले हाम्रो जीवनमा बाधा आउँछ प्रार्थना गर्दाखेरि। प्रार्थना गर्ने कुराहरूमा आत्मिकी प्रार्थना गर्ने व्यक्तिहरूलाई धेरै पटक प्रार्थनामा बाधा आउँछ। अनि त्यो बाधा आउने कुराहरू के के हुन्, त्यसको बारेमा हामीले जानकारी गर्नु एकदम आवश्यकता छ। त्यही भएर हरेक व्यक्ति जो प्रार्थना गर्नुहुन्छ, तपाईँ जो प्रार्थना गर्नुहुन्छ, तपाईँ आफ्नो परिवारको निम्ति प्रार्थना गर्नुहुन्छ, तपाईँ आफ्नो जीवनमा प्रार्थना गर्नुहुन्छ, तपाईँले आफ्नो मण्डलीको निम्ति प्रार्थना गर्नुहुन्छ। प्रियहरू, यदि तपाईँले प्रार्थना गर्नुहुन्न भने तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको मण्डली परिवर्तन हुन सक्दैन, कदापि हुन सक्दैन। अनि जहिले पनि पास्टर अगुवाहरू एक्लै भइरहेको हुन्छ। त्यही भएर यदि तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ अगुवा हुनुहुन्छ भने पनि साँच्चैको तपाईँको व्यक्तिगत जीवनमा प्रार्थनाको जीवन हुनुपर्छ, प्रार्थनाको जीवन हुनुपर्छ। धेरै पटक प्रार्थनाको जीवन हुँदैन। अनि के भइरहेको छ मण्डलीमा, परिवारमा, अनि त्यहाँनिर धेरै अशान्तिका कुराहरू, एकदम नै अवस्थाहरू, परिस्थितिहरू बिग्रिरहेको हुन्छ। किन? किनकि त्यहाँनिर परमेश्वरको उपस्थितिमा जाने व्यक्तिहरू हुँदैनन्। त्यही भएर प्रार्थना।
अनि प्रार्थना गर्ने व्यक्तिहरूको जीवनमा पनि के आउँछ? धेरै पटक बाधाहरू आउँछ। प्रार्थना गर्दाखेरि साँचो प्रार्थना गर्न नदिने, साँचो प्रार्थना हुन नसक्ने कारणहरू चाहिँ के हो? हामीले प्रार्थना त गर्छौँ, हामीले विभिन्न विषयमा हामीले हेरिरहेका छौँ, होइन? तर आज हामी हेर्नेछौँ कि कुन चाहिँ कुराले हाम्रो जीवनमा प्रार्थनामा बाधा दिन्छ, त्यो चाहिँ हामी हेर्नेछौँ। एक नम्बरमा हामी भजन सङ्ग्रहको पुस्तक 66 अध्यायको त्यसको 18 पद, Psalm 66 verse 18। हामी भजन सङ्ग्रहको पुस्तक 66 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ। एक नम्बरमा पश्चाताप नगरिएको पापले हाम्रो जीवनमा प्रार्थनामा बाधा दिन्छ। हामी सोच्छौँ यो त सानो पाप त हो नि, के को पश्चाताप गर्नु पर्यो, पश्चाताप गर्न पर्दैन होला भनेर हामी सोच्छौँ। धेरै पटक हामीले पश्चाताप नगरेको पापहरू हाम्रो जीवनमा, हाम्रो हृदयमा यस्तो हुन्छ। त्यही भएर एक नम्बरमा बाधा भनेको चाहिँ पश्चाताप नगरिएको पाप। कुन चाहिँ कुराले हाम्रो जीवनमा बाधा दिन्छ प्रार्थना गर्नलाई? पश्चाताप नगरिएको पाप। एक नम्बरमा भजन सङ्ग्रह त्यसको 66 अध्यायको 18 पद पढौँ त।
यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन।
ओहो, त्यहाँनिर भनेको छ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नु हुने थिएन। दाउदले भन्छन् त्यहाँनिर, दाउदले यसरी भन्दछन् त्यहाँनिर, यहाँनिर दाउदले लेखेको भजनमा उनले यसरी भन्छन्, यदि मैले अधर्मलाई मेरो हृदयमा मैले राखेको भए, यदि मैले आश्रय दिएको भए, यदि मैले लुकाएर राखेको भए परमेश्वरले मेरो प्रार्थना सुन्नु हुने थिएन, मेरो प्रार्थना सुन्नु हुने थिएन। यसको कारण चाहिँ यो हो, यदि हामीले हाम्रो हृदयमा अधर्मलाई, पापलाई हामीले आश्रय दियौँ अथवा त्यसलाई छोडेनौँ अथवा त्यसलाई त्यागेनौँ अथवा हामीले पश्चाताप गरेनौँ भने परमेश्वरले कहिले पनि सुन्नुहुन्न। एक नम्बरको बाधा। यदि तपाईँले कुनै गल्ती गर्नुभयो, कुनै कुरा सोच्नुभयो, हेर्नुभयो, यस्ता कुराहरूमा कुनै कुराहरू यस्तो छन् जुन कुराहरू पश्चाताप गर्नुपर्छ प्रभुको अगाडि, यदि त्यो कुराहरू भइरहेको छैन भने हाम्रो प्रार्थनामा के हुन्छ? हाम्रो प्रार्थनामा के हुन्छ?
बाधा हुन्छ।
बाधा हुन्छ। हामी प्रार्थना गर्न सक्दैनौँ त्यस्तो हृदयले लिएर। त्यही भएर हितोपदेशको पुस्तकमा पनि 28 अध्यायको 9 अनि 9 पद र 13 पद, हितोपदेश Proverbs chapter 28 verse 9 and 13 पढ्नुहोस् त। हितोपदेशको पुस्तक 28 अध्यायको 9 पद अनि 13 पद अलि बेसरी पढ्ने।
यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छन्।
अनि फेरि पढ्ने त्यसलाई,
यदि कसैले व्यवस्थाप्रति आफ्नो कान
यदि कसैले व्यवस्थाप्रति भन्न खोजेको, यदि कसैले परमेश्वरको वचनप्रति आफ्नो कान बन्द गर्दछ भने
त्यसका प्रार्थनाहरू समेत
त्यसका प्रार्थनाहरू समेत के हुन्छ रे?
घृणित हुन्छ।
घृणित हुन्छ। 13 पदमा के भनेको छ?
आफ्ना पापहरू लुकाउनेको
आफ्ना पापहरू लुकाउनेहरूको के हुँदैन?
उन्नति हुँदैन, तर जसले ती
उन्नति हुँदैन। तर जसले ती स्वीकार गर्छ र त्याग्छ
र त्याग्छ कृपा पाउँछ।
त्यसले कृपा पाउनेछ अथवा त्यसको जीवनमा त्यसले उन्नति गर्नेछ। हालेलुया।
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 आफ्नो पापहरू लुकाउनेको के हुँदैन?
उन्नति।
उन्नति हुँदैन। यदि तपाईँले आफ्नो जीवनमा उन्नति चाहनुहुन्छ, यदि तपाईँले आफ्नो मण्डलीमा उन्नति चाहनुहुन्छ, यदि तपाईँले आफ्नो परिवारमा उन्नति चाहनुहुन्छ, कुनै पनि यस्ता पापहरू छन् त्यसलाई नलुकाउनुहोस्, खुल्लम खुल्ला प्रभुको अगाडि स्वीकार गर्नुहोस्, भन्नुहोस् प्रभुसँग। अनि त्यसपछि तपाईँ प्रार्थना गर्नलाई खुल्ला हुनुहुन्छ। तपाईँको हृदय, तपाईँको मन एकदम खुल्ला हुन्छ। नत्र भने तपाईँ प्रार्थना गर्दाखेरि त्यो कुराहरू मात्रै मनमा आइरहेको हुन्छ अनि त्यो कुराहरू मात्रै मनमा घुमिरहेको हुन्छ, तपाईँ प्रार्थना गर्न सक्नुहुन्न। तपाईँले यस्तो अनुभव गर्नुभएको छ कहिले? त्यस्तो अनुभव गर्नुभएको छ? त्यही भएर एक नम्बरमा बाधा आउने कुरो चाहिँ के हो? क्षमा नमागिएको पाप, पश्चाताप नगरेको पाप। अनि यस्तो कुराहरू चाहिँ हृदयमा लिएर प्रार्थना गरेको कारणले गर्दाखेरि एकदम नै महत्त्वपूर्ण छ। यो बाधाहरू धेरै हाम्रो जीवनमा हुने सम्भावना हुन्छ। यर्मियाको पुस्तक 31 अध्यायको 34 पद, Jeremiah, book of Jeremiah chapter 31:34। यर्मियाको पुस्तक 31 अध्यायको 34 पद, 31 को 34, 31 को 34 पद।
परमप्रभुलाई चिन
परम प्रभुलाई चिन
भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ।
सिकाउने छैन, मलाई चिन्ने छन्, परम प्रभु भन्नुहुन्छ।
किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन।
ओहो, हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? हामीले एकपटक पश्चाताप गरिसकेपछि फेरि उहाँले त्यो पापलाई सम्झना गर्नुहुन्छ? गर्नुहुन्न। हामीले परमेश्वरलाई चिन्नको निम्ति सर्वप्रथम आफ्नो अधर्म र पापलाई हामीले मानिलिनुपर्छ, हामीले त्यसलाई क्षमा माग्नुपर्छ, हामीले त्यसलाई बिर्सिदिनुपर्छ अथवा त्यसलाई छोडिदिनुपर्छ अथवा त्यसलाई त्यागिदिनुपर्छ, त्यसलाई स्वीकार गर्नुपर्छ, त्यसलाई मानिलिनुपर्छ। हो, मैले गल्ती गरेँ, मैले प्रभुको अगाडि मैले चाहिँ एकदमै गल्ती गरेँ। धेरै पटक समस्या चाहिँ के हो भने मानिसहरूले परमेश्वरको अगाडि पापै स्वीकार गर्दैनन्। उनीहरूले जे सोच्छन्, मैले जे सोचेको छु ठिकै सोचेको छु, जे गरेको छु ठिकै गरेको छु, जे बोल्छु ठिक बोल्छु, जहाँ जान्छु म ठिक ठाउँमा जान्छु, जे खान्छु ठिक कुरा खाइरहेको छु। उनीहरूको नजरमा कति कुराहरू पाप हुँदैन। धेरै पटक हाम्रो नजरको अगाडि, हाम्रो समझमा, हाम्रो विचारमा धेरै पटक हामीले गर्ने कुरो, हामीले सोच्ने कुरो, हामीले बोल्ने कुरो पाप हुँदैन, तर परमेश्वरको नजरमा त्यो पाप भइरहेको हुन्छ। धेरै पटक हामीले पश्चाताप नगर्ने कारण चाहिँ हाम्रो विचारमा त्यो के होइन, के होइन, त्यो पाप होइन, पाप होइन, होइन? लोभ गर्नु पाप हो कि होइन?
हो।
तर हामीले लोभ गरिरहेको हुन्छ, उहाँले त्यसको बारेमा हामीले पश्चाताप गर्दैनौँ नि, होइन? गर्छौँ पश्चाताप? ओ प्रभु, त्यो कुराप्रति मलाई साह्रै लोभ लाग्यो, आज मलाई एकदम नै लोभ लाग्यो, मलाई एकदम नै डाह लाग्यो, एकदम नै मलाई लालच आयो। हामीले धेरै पटक त्यस्तो कुराहरूलाई हामीले साधारण सम्झिन्छौँ अनि हामीले पश्चाताप गर्दैनौँ। तर पाप चाहिँ ठुलो भए पनि सानो भए पनि पाप चाहिँ पापै हो। हामीले के गर्नुपर्छ त्यसलाई लिएर? के गर्नुपर्छ?
पश्चाताप।
हामीले पश्चाताप गर्नुपर्छ। झुट बोल्छौँ, हो कि होइन? झुट बोल्छौँ अनि हामी धेरै पटक त्यो झुट बोल्दैन हामीलाई ओहो आज मैले झुट बोलेँ, हेत्तरिका मैले झुट नबोल्नु पर्ने, प्रभु मलाई क्षमा गर्नुहोस्, म अब झुट बोल्दिनँ। हामी प्रायः भन्दैन मान्छेले। झुट बोलेपछि एकछिनपछि बिर्सिन्छ, मैले झुट बोलेन भनेर भन्छ, होइन तैँले झुट बोलेको थिएस् हो र भनेर भन्छ, बिर्सिहालेको हुन्छ। धेरै पटक हाम्रो नजरमा कति कति कुराहरू चाहिँ एकदम साधारण हुन्छ। दोस्रो नम्बरमा हामी हेर्नेछौँ। हालेलुया।
हालेलुया।
हामी यशायाहको पुस्तक 59 को 2 पद, Isaiah chapter 59 verse 2, 59 verse 2। यशायाहको पुस्तक 59 को 2 पद, 59 को 2 पद।
तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ।
उहाँको मुहार तिमीहरूबाट छेकिएको छ।
र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन।
ल हेर्नुहोस् त, अधर्मको कारणले गर्दाखेरि उहाँको मुहार तिमीहरूपट्टि के भएको छ? त्यो के भएको छ भनेको छ? छेकिएको छ। यसकारण परमेश्वरले तिमीहरूको कुरा सुन्नुहुन्न।
सुन्नु न।
हो, हाम्रो अधर्मको कारणले गर्दाखेरि, हामीले क्षमा नमागेको पापहरूको कारणले गर्दाखेरि परमेश्वरले सुन्नु हुँदो रहेछ। यसको मतलब जति कराए पनि, जति रोए पनि, जति जय गरे पनि। नेपालमा एकजना दुईजना भाइ र बहिनी हुनुहुन्थ्यो, जहिले पनि वर्षको एकपटक उहाँहरूले 40 दिनको उपवास बस्ने। अनि 40 दिनको उपवास बसेको बेलामा चाहिँ ठिकै छ, अनि त्यो 40 दिनको उपवास बसेको बेला उनीहरू काममा गइरहेको छ, सबै कुराहरू गरिरहेको छ। अनि त्यसपछि चाहिँ राति चाहिँ खाना खानुभन्दा अगाडि एकछिन 15 मिनट 10 मिनट प्रार्थना गरे, अनि खाना खाए सुते। अनि फेरि अर्को दिन दिनभरि कता गयो के गयो के गर्यो, अनि बेलुका अब आयो, अनि त्यसपछि 5-10 मिनट यसो खाना खानुभन्दा अगाडि यसो प्रार्थना गर्यो, खायो सुत्यो। अनि धेरै पटक यो भाइ बहिनीहरूको जीवन मैले हेरेको, यो 40 दिनको उपवास बस्दाखेरि उनीहरूको जीवन चाहिँ उपवास बस्ने बेलामा मात्रै अलिकति राम्रो देखिने, त्यो उपवास बसेको बेलामा मात्रै उनीहरू प्राय सेवामा सङ्गतिमा आइरहने। अनि मैले यो भाइ र बहिनीलाई एकदम नै मैले विचार गर्थेँ, यो भाइ र बहिनीको जीवन उपवास सिद्धिएपछि कस्तो हुँदो रहेछ त। अनि उपवास सिद्धिएपछि त भाइ र बहिनीहरू प्राय सेवामा नदेखिने। अनि मैले भाइ र बहिनीलाई भन्थेँ, अनि भाइ तपाईँ त आजकल सेवामा त्यति आउनुहुन्न नि, के भयो भनेर। खै अङ्कल भ्याउँदै भ्याउँदैन, एकदम नै व्यापार पनि त्यस्तै छ भनेर भन्ने। अनि सेवा त्यो उपवास बसेको बेलामा चाहिँ उहाँहरू धेरै एकदम असल देखिने, एकदम नै प्रार्थनामा कहिल्यै नटुटाउने। बिहान बिहान मण्डलीमा सेवा हुन्थ्यो, प्रार्थना हुन्थ्यो, बिहानको प्रार्थना हुन्थ्यो, हरेक दिन बिहानको प्रार्थना हुन्थ्यो। अनि त्यो प्रार्थनामा उनीहरूले प्रार्थना नछुटाउने। तर प्रार्थना उपवास सिद्धिसकेपछि, 40 दिनको उपवास सिद्धिसकेपछि अनि उनीहरूको जीवन प्राय परमेश्वरमा त्यति नहुने। अनि कहिले कहिले त यो भाइले चुरोट खाएको पनि देखिने। अनि फेरि अर्को वर्ष भयो, फेरि 40 दिनको उपवास बस्ने। मैले कमसेकम यो भाइले लगातार हरेक वर्ष उपवास बसेको चाहिँ धन्नै 5-6 पटक मैले देखेँ। 5-6 वर्षसम्म हरेक वर्ष भाइ उपवास बस्ने। कति दिनको? 40 दिनको। अनि 40 दिनको उपवास सिद्धिसकेपछि प्राय सबैलाई बोलाएर खाना खुवाउने घरमा, के आज मेरो के सिद्धियो? 40 दिनको उपवास सिद्धियो। तर भाइको जीवन प्राय परिवर्तन थिएन। भाइ अहिले दुबईतिर जानुभएको छ नेपाल छोडेर, तर भाइको जीवन त्यति परिवर्तन भएको देखिएन। उहाँ विवाहित हुनुहुन्थ्यो र पनि उहाँको गलत सम्बन्ध अरू स्त्रीहरूसँग थियो। अनि त्यो कुरा चाहिँ भाइको अगाडि चाहिँ एकदम के भयो? साधारण भयो। अनि त्यो भाइले कहिले पनि त्यो कुरालाई लिएर पश्चाताप गरेन, किनकि साथी बनाउनु, फ्रेन्डसिप बनाउनु, है, फेसबुकमा फ्रेन्डसिप बनाउनु, फेसबुकमा के के भन्नु, के के पोस्ट गर्नु त उनीहरूको लागि त एकदमै साधारण कुरा। भाइले त्यो कुराको लागि कहिले पनि पश्चाताप गरेन। अनि त्यो भाइ एउटा बिजनेस छोडेर अर्को, अर्को बिजनेस छोडेर अर्को, अर्को बिजनेस छोडेर अर्को, अर्को बिजनेस छोडेर अर्को, भाइ कहिल्यै सन्तुष्टिको र एकदम नै आशिषमयको जीवन भाइको भएन। अनि मैले भन्दै थिएँ अघि, भाइ अहिले दुबईतिर हुनुहुन्छ, अब थाहा छैन त्यहाँ पनि अब कस्तो प्रकारले जीवन जिरहनु भएको छ। हामीले दोस्रो नम्बरको कुरो हामीले हेर्नुपर्छ, कुन चाहिँ कुराले हाम्रो प्रार्थनाको जीवनमा बाधा ल्याउँछ। प्रार्थनाको जीवनमा बाधा ल्याउने। हामी प्रार्थना त गर्छौँ, तर हाम्रो जीवनमा प्रार्थनाले के भइरहेको छ? प्रार्थना गर्नमा हामीलाई धेरै बाधा भइरहेको हुन्छ। दोस्रो, हामी मर्कुसको पुस्तक 6 अध्यायको 1 देखि 6 पदसम्म हामी हेर्नेछौँ। दोस्रो चाहिँ विश्वासको कमी। विश्वासको कमी, विश्वासको कमीको कारणले गर्दाखेरि हाम्रो जीवनमा प्रार्थनामा धेरै ठुलो बाधा आउँछ।
मर्कुसको पुस्तक त्यसको 6 अध्यायको 1 पददेखि 6 पदसम्म। एकछिन प्रष्ट पढ्नु पर्ने हुन्छ है, प्रष्ट पढ्ने, अलि ठुलो रूपले, ठुलो स्वरले पढ्ने। सायद दिना यतातिर यो छेउतिर आउनुपर्छ होला, यो छेउतिर नजिकै है। हुन्छ, हामी दोस्रो बुँदालाई हामी हेर्नेछौँ कि हाम्रो जीवनमा बाधा आउने कुराहरू, प्रार्थनामा बाधा। मर्कुसको पुस्तक 6 अध्यायको 1 पददेखि 6 पदसम्म।
त्यहाँबाट निस्केर उहाँ आफ्नै नगरमा फर्कनुभयो। उहाँका चेलाहरू उहाँको पछि लागे। सबात दिनमा उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो। धेरैजना सुन्नेहरूले छक्क परेर भने, यस मानिसले यी सब कहाँबाट पायो? यिनलाई दिएको यो ज्ञान कस्तो हो? यिनका हातबाट भएका कार्यहरू कति शक्तिशाली! के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी र मरियमका छोरा, यिनी त मरियमका छोरा तथा याकुब, योसेफ, यहूदा र सिमोनका दाजु होइनन् र?
यिनी त मरियमका छोरा,
के यिनका बहिनीहरू पनि हामीसँगै छैनन् र? अनि तिनीहरू उहाँसँग चिढिए।
चिडिए।
तब येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नो देश र आफ्नो नातादारहरूका बीचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन। र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो। अनि उहाँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो।
प्रभु येशू ख्रीष्ट जुन ठाउँमा हुर्कनु भयो, जुन ठाउँमा उहाँ जन्मनु भयो, अनि उहाँको कति आफन्तहरूले प्रभु येशूलाई के भने, ओहो यिनी त त्यही सिकर्मीको छोरा होइनन् र, यिनलाई यो सबै ज्ञान कहाँबाट भयो? उनी चिडिए, के यिनका बहिनीहरू हामीसँग छैनन् र? त्यहाँ प्रभु येशू ख्रीष्टमाथि भिडले अथवा त्यो ठाउँको गाउँको व्यक्तिले विश्वास गरेनन्। अनि जहाँ विश्वास भएन, जहाँ प्रभु येशूलाई विश्वास गरिएन, त्यो ठाउँमा प्रभु येशूले के गर्न सक्नु भएन? के गर्न सक्नु भएन? प्रभु येशू ख्रीष्टले त्यहाँनिर धेरै रोगीहरूलाई अथवा धेरै व्यक्तिहरूको जीवनमा शक्तिशाली काम गर्न सक्नु भएन। त्यहाँ भनेको छ शक्तिशाली काम गर्न सक्नु भएन। He was unable to do powerful work in that place because the people were not able to have faith. त्यतिखेर त्यो ठाउँमा परमेश्वरले अचम्मको र शक्तिशाली काम गर्न सक्नु भएन, किनकि उनीहरूको त्यो जीवनमा, उनीहरूको हृदयमा के थियो? प्रभुप्रति विश्वास एकदमै कम थियो, एकदमै कम थियो। तपाईँको जीवनमा तपाईँले परमेश्वरको ठुलो काम र शक्तिशाली काम भएको तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँको हृदयमा तपाईँ परमेश्वरप्रति तपाईँको विश्वास ठुलो हुनुपर्छ। हालेलुया, हालेलुया। धेरै पटक हाम्रो जीवनमा परमेश्वरले काम नगर्ने चाहिँ कारण के हो? हामी धेरै पटक हाम्रो विश्वासको कमी भएको कारणले गर्दा। त्यही भएर धेरै पटक यो पनि धेरै ठुलो बाधा हो। के भयो? विश्वासको कमी भयो। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले त्यहाँनिर भन्दै हुनुहुन्छ, अनि त्यहाँनिर उहाँले भन्नुभयो, अगमवक्तालाई आफ्नो देश र आफ्नो नातेदारहरूको बीचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन, अनादर हुँदैन, आदर हुन्छ भन्न खोज्नु भएको। त्यसपछि उहाँले त्यहाँ कुनै कुनै रोगीहरूलाई बाहेक हात राखेर तिनीहरूलाई निको पार्न बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। ओहो प्रियहरू, परमेश्वरको शक्तिशाली काम हाम्रो जीवनमा हुनु छ भने हाम्रो विश्वास कमी हुनु हुँदैन। परमेश्वरप्रति हाम्रो विश्वास कमी हुनु हुँदैन। त्यही भएर प्रार्थना गर्ने व्यक्तिको जीवनमा बाधा आउने भनेको चाहिँ विश्वासको कमीले पनि हो।
पहिलो बाधा के हो? पहिलो बाधा के हो?
पश्चाताप नगरिएको पाप।
पश्चाताप नगरिएको पाप। कतिपटक हामीले सोच्छौँ कि यो त एकदम नै माइनर हो, यो त एकदम नै सानो कुराहरू हो, यो कुरा लिएर किन पश्चाताप गर्न पर्ने, किन पश्चाताप गर्न पर्ने, प्रभुको अगाडिमा किन गएर सरी भन्न पर्ने, किन प्रभुको उपस्थितिमा गएर पश्चाताप गर्न पर्ने, ओहो सायद पर्दैन होला, ठुलो ठुलो पाप गरेको भए पो क्षमा माग्ने त। तपाईँले कहिले यस्तो सोच्नुभयो? धेरै पटक हाम्रो नजरमा सानो सानो पापहरू, अधर्महरू प्रभुको अगाडि ठुलो हुन्छ। हामीले धेरै त्यो कुरालाई लिएर पश्चाताप गर्दैनौँ। हामी सोच्छौँ कि यो माइनर हो, पश्चाताप गर्ने भने ठुल्ठुलो पाप गरेको भए पो पश्चाताप गर्ने त। त्यही भएर यो पनि एकदम नै हिन्डरेन्स, एकदम नै बाधा भएर रहेको हुन्छ र परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न। दोस्रो नम्बर के हो? विश्वासको कमी।
कमी।
हामीले विश्वासको कमी हामीमा हुन थाल्यो भने परमेश्वरले कहिले पनि सुन्नुहुन्न। याकुबको पुस्तक त्यसको 1 अध्यायको 6 देखि 8 पद, James chapter 1 verse 6 to 8, 6 देखि 8 पदसम्म। याकुबको पुस्तक 1 अध्यायको 6 देखि 8 पदसम्म।
तर त्यसले कति पनि शङ्का नगरी
तर त्यसले कति पनि शङ्का नगरी
विश्वास साथ मागोस्।
विश्वास साथ मागोस्।
शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस
किनकि दोहोरो मन भएको मानिस
उसका सबै चालचलनमा
उसका सबै चालचलनमा अस्थिर हुन्छ, अस्थिर हुन्छ, स्थिर हुँदैन।
स्थिर हुन्छ, अस्थिर हुन्छ।
यसको मतलब जब हामीमा विश्वासको कमी छ अनि के हुन थाल्छ, के हुन थाल्छ? त्यहाँनिर भनेको छ विश्वासमा जब शङ्का आउँछ तब के हुन थाल्छ? हामी परमेश्वरसँग पुरा रूपले विश्वास गर्न सक्दैनौँ अनि पुरा रूपले परमेश्वरसँग विश्वासद्वारा माग्न सक्दैनौँ। अनि के हुन्छ? अनि हामी कस्तो प्रकारको व्यक्ति हुन्छौँ रे? त्यो यस्तो व्यक्ति त्यसले चाहिँ केही परमेश्वरबाट पाउने छ भने त्यसले नसम्झोस्, किनकि शङ्का गर्ने व्यक्तिले परमेश्वरबाट पाउन सक्दैन। यदि तपाईँले परमेश्वरको अगाडि तपाईँले प्रार्थना गर्नुहुन्छ अनि तपाईँ शङ्का पनि गर्नुहुन्छ र परमेश्वरमा सम्पूर्ण रूपले विश्वास गर्नुहुन्न भने कहिले पनि परमेश्वरबाट केही प्राप्त गर्ने भनेर विश्वास नगर्दा पनि हुन्छ, आशा नगर्दा पनि हुन्छ। अनि त्यहाँनिर भनेको छ किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। जब हामीमा परमेश्वरप्रति पुरा भरोसा हुँदैन, परमेश्वरप्रति पुरा विश्वास हुँदैन, अनि हाम्रो मन चाहिँ कस्तो हुन्छ रे? दोहोरो हुन थाल्छ, दोहोरो हुन थाल्छ। हामी डबल म्यान्डेट हुन थाल्छौँ। हाम्रो संसारपट्टि पनि प्रभुपट्टि पनि 50-50। कहिले पनि हामी 50-50 जीवन जिएर हामी जिउन सक्दैनौँ। सम्पूर्ण रूपले हामी परमेश्वरमा भरोसा र विश्वास राख्नुपर्छ। हालेलुया। हामी अर्ध जीवन चाहिँ संसारपट्टि, अर्ध जीवन प्रभुपट्टि राख्न सक्दैनौँ। You cannot do that. तपाईँले यस्तो गर्न सक्नुहुन्न कि परमेश्वरमा आधा अनि त्यसपछि के भन्छ संसारमा आधा। यहाँनिर के भनेको छ? यहाँनिर दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा ऊ अस्थिर हुन्छ। त्यही भएर आज विश्वासी स्थिरताको जीवन नजिएको कारण चाहिँ त्यही हो। किन? किनकि उसको हृदय, उसको मनमा परमेश्वरपट्टि पक्का विश्वास छैन अनि ऊ जहिले शङ्का गर्छ र अविश्वास गर्छ। हामी तेस्रो नम्बरको बुँदालाई हामी हेर्नेछौँ आज। तेस्रो नम्बरको बुँदालाई हामी हेर्नेछौँ, त्यो चाहिँ हो अनज्ञाकारिता। कुन चाहिँ कुराले हाम्रो प्रार्थना रोकिँदो रहेछ? अनज्ञाकारिता। अनज्ञाकारिता, अनज्ञाकारिताको कारणले गर्दाखेरि हाम्रो प्रार्थनाहरू रोकिन्छ। यूहन्नाको पुस्तक त्यसको 14:15 पद ल पढौँ त। अनज्ञाकारिताको कारणले गर्दाखेरि धेरै पटक हाम्रो जीवनमा अनज्ञा जब कार्य हुन्छौँ, हामी अनज्ञाकारी हुन्छौँ, प्रभुको वचन हामी मान्दैनौँ, हामी टेर्दैनौँ, परमेश्वरको वचनलाई पालन गर्दैनौँ, अनि के हुन्छ? परमेश्वरको अगाडि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न। So this is the another way अर्को कुरो हो जो बाधा हो जुन परमेश्वरले प्रार्थना सुन्नुहुन्न। तेस्रो नम्बर के हो?
अनाज्ञाकारिता।
अनाज्ञाकारी।
अनज्ञाकारिता। पढ्नुहोस् त यूहन्नाको पुस्तक 14:15 पद।
तिमीहरूले मलाई प्रेम गर्छौ भने
तिमीहरूले मलाई प्रेम गर्दछौ भने
मेरा आज्ञाहरू पालन गर्नेछौ।
मेरा आज्ञाहरू पालन गर्नेछौ। हालेलुया, हालेलुया।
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 अन्त आज्ञाकारी कसरी हुने हामी?
परमेश्वरको
कसरी हामी आज्ञाकारी हुन सक्छौँ?
परमेश्वरको आज्ञाहरू पालन गरेर।
आज्ञाकारी हामी कसरी हुन सक्छौँ? हामी कसरी प्रभुको वचनले भने जस्तै गर्न सक्छौँ? कतिखेर?
उहाँलाई प्रेम गरेर।
यस, जबसम्म हामीले उहाँलाई प्रेम गर्दैनौँ तबसम्म हामीले उहाँको वचनलाई भनेको मान्दैनौँ अथवा आज्ञाकारी हुँदैनौँ। त्यही भएर पहिलो यूहन्नाको पुस्तकमा त्यही कुराहरू भनिएको छ। पहिलो यूहन्नाको पुस्तक त्यसको 2:15 पद।
संसारलाई वा।